मैले अरू भिडियोमा धेरै धेरै कुरा गरे पनि, जस्ता जे कुरा गरे पनि यो कुरा चाहिँ भन्ने थिइनँ, आज यो कुरा भन्दैछु। यो भिडियो जुन छ, यो भिडियो परदेशमा बसेर काम गर्ने हरेक नेपालीकोले थाहा पाउनुपर्ने र परदेशमा बसेर काम गर्ने हरेक नेपालीको म्यासेजमा पुग्नुपर्ने भिडियो है। त्यसैले सेयर चाहिँ सबैलाई गर्नुहोला, जहाँ जस्तो अवस्थामा जसरी हुन्छ सेयर गर्नुहोला। सुरुमै भने एकदम धेरै इम्पोर्टेन्ट जानकारी छ यहाँनिर। म आज कुराकानी गर्दैछु श्रमको विषयमा। हुन त योभन्दा पहिला दुईवटा भिडियो मैले राखिसकेको छु र धेरै साथीहरूलाई थाहा पनि होला। र लास्ट टाइममा केही दिनदेखि एउटा कन्फ्युजन चलिरहेछ। यो कन्फ्युजनको लागि मेरा धेरै साथीहरूले मलाई मेसेज पनि पठाउनु भएको छ। मैले उहाँलाई भनेको थिएँ कि 2 दिनपछि भिडियो आउँछ भनेर। खासमा यो निर्णय हिजो आइपुग्नु पर्ने निर्णय थियो, हिजो आएन, निर्णय आज आयो। त्यो कारणले गर्दा मैले यो भिडियो आज अपलोड गरिरहेको छु। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साइडमा एउटा घन्टी आउँछ त्यो दबाउनु होला, ताकि मैले राख्ने भिडियो यहाँहरूलाई पाउन चाहनुहुन्छ भने है, भिडियो हेर्न चाहनुहुन्छ भने, भिडियो हेर्न चाहनुहुन्न भने चाहिँ ठिकै छ, अरू पनि भिडियोहरू हेर्न चाहनुहुन्छ भने। र अरू अन्य भिडियोहरू धेरै धेरै टाइपका हुन्थे, त्यो भिडियो जसलाई मन लाग्छ त्यसले हेर्न पर्ने हुन्थ्यो। यो चाहिँ सबैले हेर्नुपर्छ, किनभने मन लागे पनि नलागे पनि यहाँनिर चाहिँ एकदम इम्पोर्टेन्ट चिज छ, थाहा पाइएन भने आफै पछि परिन्छ। हिजो म गएको थिएँ ताजल वैदेशिक रोजगार विभागको अफिसमा। ओहो हो हो हो, त्यो भिड देख्दाखेरि नि अब श्रम गरेर विदेश जानुपर्छ, फेरि श्रमै नगरिकन बरु जाँदै नजाऊँ कि जस्तो लाग्ने त्यस्तो भिड थियो क्या त्यहाँनिर। सरकारले टोकन सिस्टम सुरु गरेको छ, अनलाइनमा फर्म भरेर। यहाँले अनलाइनमा कसरी फर्म भर्न सकिन्छ माथि लिङ्क पनि छ, त्यहाँ हेर्न सक्नुहुन्छ। होइन भने अझै केही कन्फ्युजन छ यसको बारेमा भने हामीलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। स्क्रिनमा नम्बर छ, म डिस्क्रिप्सनमा पनि राखिदिनेछु। वाट्सएप अथवा मेसेजहरू पनि यहाँले गर्न सक्नुहुनेछ, केही फरक पर्दैन। सकेसम्म यहाँका क्वेसनका रिप्लाईहरू गर्नेछ। अब यहाँनिर सबभन्दा पहिला त अनलाइन सिस्टम सुरु गरियो। सेकेन्डमा अनलाइनबाट टोकन मिलिसकेपछि 3-4 दिनमा तपाईँको पालो आउँछ, त्यसपछि मात्रै तपाईँ जानुहुन्छ त्यहाँ। थर्डमा जो वैदेशिक रोजगारीमा भिजिट भिसामा गएर जब मिलेर अब फर्केर आएका मान्छेहरूले के सबभन्दा ठुलो प्रब्लम यो थियो, किनभने 27 तारिक 26 27 तारिकमा एउटा निर्णय भयो भनेर कुवेत राजदूतावासले, कुवेतमा भएको नेपाली राजदूतावासले त एउटा समाचारै निकालेछ। एउटा यहाँहरूलाई मैले अघिल्लो फेसबुक लाइभमा पनि भनेको थिएँ र अझै त्यहाँको एउटा पत्रिकाले, हाम्रो एकजना सर हुनुहुन्छ त्यहाँ, उहाँले पनि गर्नुभएको थियो, छाप्नु भएको थियो कि अब चाहिँ के के लाग्ने भनेर। विदेशबाट नेपाल आउँदाखेरि श्रम गरेर जाने हो भने छाप हानेर लिएर आउनुपर्ने भनेर भनिएको थियो अफर लेटरमा। तर त्यो नियम अब खारेज गरिएको छ, मतलब त्यो नियम आजदेखि छैन। आजदेखि फेरि पहिला जस्तो थियो, जस्तै यहाँबाट विदेशमा भिजिटमा जानुभएको थियो, भिजिटमा गएर तपाईँलाई जब मिल्यो, अब तपाईँ फर्केर आफ्नै कन्ट्री आएर फेरि जाँदै हुनुहुन्छ भने त्यहाँनिर श्रम गर्नुपर्ने हुन्छ। त्यो श्रम गर्दाखेरि चाहिँ तपाईँले विदेशमा जुन काम गरिराख्नु भएको छ अहिले, त्यो काम गरिराखेको अफर लेटर चाहिँ लिएर आउनुपर्ने हुन्छ। अफर लेटरको क्राइटेरिया कस्तो हुन्छ यहाँलाई भनिहालौँ। जस्तै अफर लेटर तपाईँको भिजामा जुन नाम छ त्यही सेम नाम अथवा जुन डेजिग्नेसन छ सेम डेजिग्नेसनको नाम भएको अफर लेटर हुनु पर्यो। मतलब हेर्दाखेरि यसो हेर्दा एउटा टाइपको अफर लेटर अर्को टाइपको भिजा हुन चाहिँ भएन क्या, त्यो चाहिँ सेम हुनु पर्यो। र अरू डकुमेन्टहरू जस्तै एक्जिटको एन्ट्रीका अब पासपोर्टका कपीहरू चाहिँ यहाँनिर फोटोकपी गर्न सकिन्छ। त्यसपछि अनलाइनमा यहाँले आफै अनलाइन फर्म भर्नुभयो भने चाहिँ ठिकै छ, आफै अनलाइन फर्म भर्न सक्नुहुन्छ। होइन भने पनि अरूबाट भराउनु भयो भने 200-300 दिएर अथवा 400 दिएर भराउन सक्नुहुन्छ। यहाँले बस पार्कतिर पनि छन् र वहीँ पनि छन्। वहीँ गएर भराउँदाखेरि तपाईँ आज भर्न जानुभयो फेरि अर्को दिन जानु पऱ्यो, त्योभन्दा तपाईँ अरू त वहीँबाट आफ्नै जस्तै युएईबाटै अथवा कतार, मलेसिया जुन ठाउँमा हुनुहुन्छ त्यहाँबाट भरेर आउनु पनि सक्नुहुन्छ। होइन भने आएर काठमाडौँ कुनै पनि ठाउँमा जस्तै बसपार्कमा बस्नुहुन्छ भने बसपार्कमा भरेर त्यहाँनिर फर्म भरेर त्यसपछि तपाईँ फेरि जान सक्नुहुन्छ। 1-2 दिनपछि जुन दिन पालो आउँछ त्यही दिन चाहिँ कल्याणकारी कोषको लागि पैसा दिनुपर्ने हुन्छ, त्यसपछि इन्सुरेन्सको लागि पैसा दिनुपर्ने हुन्छ। ती सबै चाहिँ त्यहीँनिर जहाँनिर फर्म भराउँछ त्यहीँनिर गर्न सक्नुहुन्छ यहाँले। त्यसरी तपाईँहरू जान सक्नुहुन्छ अथवा आफै पनि फर्म भर्न सक्नुहुन्छ। यो भयो एउटा कुरा। र मेन कन्फ्युजन जुन थियो त्यो कन्फ्युजन मैले I think यही थियो कि भिजिट भिसामा गएको मान्छेले जब पाएपछि अब आएर श्रम गर्दाखेरि के छ। अब यो कुरा थाहा सबैलाई बाँड्नुहोस् भन्नुको मतलब के हो, 1-2 दिन हल्ला चलिसकेको छ कि होइन वहाँबाट लिएर आउनुपर्छ पेपरमा छाप लाएर भनेर तपाईँ आउनुहुन्छ, दाइ म त भिजिटमा गएको थिएँ, यसो श्रम गर्नुपर्ने थियो, के छ प्रब्लम भाइ अहिले त अप्ठ्यारो छ, छाप लाएर ल्याएको छ भाइले भन्छ, छाप त ल्याएको छैन, खोइ भाइ अलि त गाह्रो छ, खोइ त्यही पनि अलिअलि यसो भयो भने म भन्ने मान्छे भेटिन्छन् क्या त्यहाँ। त्यही कारणले गर्दा सबैले थाहा पाउनुपर्छ भने, नत्र त ठिकै छ थाहा नपाए होइन। र मेरा केही साथीहरू हुनुहुन्छ जो लोयल हुनुहुन्छ, उहाँले चाहनुहुन्छ कि जानकारीहरू एकदम चाँडो पाऊँ र सत्य तथ्य जानकारी पाऊँ भन्ने उहाँहरूले चाहनुहुन्छ। त्यो कारणले गर्दा मैले भिडियोहरू बनाएर सेयर पनि गर्ने गर्छु, स्पेसली उहाँहरूको लागि पनि। र कोही नयाँ हुनुहुन्छ, आज मात्रै आउनुभएको हो भने thank you so much यहाँलाई। भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला। केही कुरा अझै बाँकी छ नि। अब यो कुरा चाहिँ मैले कसरी थाहा पाएँ, म एक त हिजो गएको थिएँ, हिजो म धेरै बेर बसेँ, त्यसपछि मलाई अझै पनि त्यहाँनिर कन्फ्युजन भइरहेको थियो, भित्र पनि गएँ, हेरेँ, बुझेँ, यसो चारैतिर हेरेँ, कतै केही अत्तो पत्तो केही छैन। हेर्नुहोस्, फेरि मैले हिजो बेलुका नै फोन गरेँ, हाम्रो एकजना सर हुनुहुन्छ त्यहाँ, भोलानाथ गुरागाई, उहाँसँग मैले कुराकानी गरेको छु। आज यो अथेन्टिकेट भयो कि अथवा पक्का भयो कि साँच्चै हो भनेर। उहाँ चाहिँ श्रम विभागको सूचना अधिकृत हुनुहुन्छ। उहाँसँग गरिएको छोटो कुराकानी यहाँले सुन्न सक्नुहुन्छ।
हजुर
हजुर भोला सर नमस्कार।
नमस्ते।
हजुर बिजी हुनुहुन्न भने एउटा कुरा सोध्न थियो सर।
सोध्नु।
यो जस्तै वैदेशिक रोजगारीमा गएका मान्छे पहिला भिजिटमा गए अनि आउँदाखेरि एम्बेसीको छाप चाहिने भन्ने कुरा थियो नि सर हल्ला, त्यो के हो सर? त्यो चाहिँ
आजदेखि नपर्ने भयो।
त्यो आजदेखि नपर्ने हो सर भन्नाले त्यो पहिलाको जस्तो उताको चाहिँ अफर लेटर चाहिँ चाहियो होइन? हजुर सर, हजुर हजुर, thank you. अनि त्यो हाउसमेटहरूको पनि खुल्ने जस्तो कुरा हल्ला गरेका थिए मान्छेहरूले,
हाउसमेटको खुल्दैन अहिले।
खुल्दैन है?
हजुर।
हुन्छ हुन्छ सर, हुन्छ, हस् हस्, thank you so much. हस् सर। अब यो त भयो उहाँसँग कुराकानी। अब भयो पक्का कि पहिला जस्तो सिस्टम थियो त्यस्तै, पहिला कस्तो सिस्टम थियो भनेर पनि थाहा नहुने साथीहरू पनि हुनुहुन्छ भने फेरि एकचोटि भनिदिउँ, तपाईँ विदेशमा भिजिटमा जानुभएको थियो, जब पाउनुभयो, अब आएर फेरि श्रम गर्न खोज्दै हुनुहुन्छ भने तपाईँको पासपोर्टमा भिजा लगाइसकेको हुन्छ, तपाईँले त्यहाँ काम गरिरहेको कम्पनीको अफर लेटर चाहिन्छ, अनि अरू चाहिँ पासपोर्टमै हुन्छ। अफर लेटरमा चाहिँ कम्पनीको छाप, एचआरको सिग्नेचर, जुन कम्पनीको भिजा छ त्यही कम्पनीको लेटर हेड भएको र जुन कम्पनीको भिजामा जुन डेजिग्नेसन छ त्यही डेजिग्नेसन अनुसारको अफर लेटरमा गरिएको हुनुपर्छ। अफर लेटर कस्तो टाइपको हुने भनेर यहाँहरूले एम्बेसीको वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, हरेक एम्बेसीहरूको वेबसाइटमा राखिएको छ र ती कुराहरू चाहिँ हुन्। अब खर्च कति लाग्छ यो विषयमा पनि केही साथीहरूले क्वेसन गर्ने गर्नुहुन्छ। खर्च कति लाग्छ भन्नुहुन्छ भने सबभन्दा पहिला त खर्च इन्सुरेन्सको लागि लाग्ने भयो होइन, मतलब श्रम गर्दाखेरि पहिलोचोटि जाँदाखेरि होइन, पहिलोचोटि जाँदाखेरिको सेकेन्ड पार्ट हो यो, मैले रिएन्ट्रीको कुराकानी गर्दैछु। त्यसपछि अहिले नर्मल्ली 3 वर्षको श्रम गर्नुपर्ने हुन्छ, पहिला 2 वर्षको थियो, अहिले 3 वर्षको। श्रम चाहिँ 2 वर्षको हुन्छ खासमा, तर इन्सुरेन्स चाहिँ 3 वर्षको गर्नुपर्ने हुन्छ। यस्तो किन गरेको गभर्मेन्टले भन्नुहुन्छ भने कतिपय अवस्थाहरूमा के हुँदो रहेछ भने हामी जस्तै श्रम गरेर जान्छौँ 2 वर्षको, 2 वर्षमा ठ्याक्क फर्किने मेसो मिल्दैन, नमिलेपछि हाम्रो इन्सुरेन्स पनि सकिन्छ, श्रम पनि सकिन्छ। त्यो श्रम पनि नभएको र इन्सुरेन्स पनि नभएको अवस्थामा विदेशमा दुर्घटनामा परेको खण्डमा चाहिँ अलिकति जुन क्षतिपूर्ति पाइने थियो त्यो क्षतिपूर्ति नपाइने कारणले गर्दाखेरि 3 वर्ष बनाइयो र यो कामदारहरूकै हितको लागि हो, कामदारहरूको सेफको लागि हो। त्यो कारणले गर्दा हुन त श्रम पनि 3 वर्षको गरिदिए भए राम्रो हुन्थ्यो होइन, त्यो एउटा कुरा चाहिँ छ। तर यहाँनिर बुझ्नु भनेर विरोध आउँछ क्या, यस्तो गर्यो सरकारले, यस्तो गर्यो सरकारले भनेर। सरकारले पनि सकभर सोचेरै गर्छ, तर हामी कति कुराहरूलाई कति राम्रो होला कति नराम्रो होला त्यो कुरा छोडौँ, तर विरोध चाहिँ सबै चिजको गर्नैपर्छ भन्ने चाहिँ होइन। त्यसपछि 3 वर्षको यहाँहरू श्रम गर्दाखेरि 18 वर्षदेखि 35 वर्षसम्म हुनुहुन्छ भने 3924 रुपियाँ चाहियो, 36 वर्षदेखि 50 वर्षसम्म 5910 र 51 वर्षदेखि 64 वर्षको हुनुहुन्छ भने 11,203 रुपियाँ चाहियो। यो अझै अर्को एउटा छ, यो भयो खाडी र मलेसियामा जाने मान्छेहरूको लागि, हामी साथीहरूको लागि, जो योभन्दा अरू कन्ट्रीहरू कोरिया, जापान जसको भिजा 3 वर्षभन्दा धेरैको छ उहाँहरूको लागि चाहिँ योभन्दा अलि धेरै लाग्छ, जस्तै 4-5 वर्षको बिमा गर्नुपर्ने हुन्छ। यहाँले स्क्रिनमा देख्न सक्नुहुन्छ 5 वर्षको बिमाको रेट कति छ भनेर। अब यो भयो एउटा खर्च। फर इक्जाम्पल यहाँ हुनुहुन्छ 35 वर्षभन्दा मुनि अथवा 18 वर्षभन्दा माथि यो क्राइटेरियाको मान्छे। अब अर्को खर्च भनेको तपाईँले कल्याणकारी कोषलाई दिनुपर्ने हुन्छ। जस्तै बिमाले चाहिँ केही अङ्गभङ्ग भयो अथवा घाइते भयो, कहीँनिर केही टुट्यो, केही काम गर्न नसक्ने डिसेबल भयो भने ती सबै चिजहरू पनि बिमाले बेहोर्ने हुन्छ। त्यो कारणले गर्दा हामी बिमा गर्छौँ। यो भयो एउटा चिज। अब अर्को एउटा चिज बिमासँग सम्बन्धित अर्को एउटा एकदम इम्पोर्टेन्ट, त्यसो अर्को पनि भन्नेछु मैले, कल्याणकारी कोषको जुन कुरा छ त्यो चाहिँ 1500 त्यो ब्याङ्कमा जम्मा गर्नुपर्ने हुन्छ। 4-5वटा केही ब्याङ्कहरू छन्, ती ब्याङ्कहरूमा पहिला 1000 रुपियाँ थियो, अहिले 1500 रुपियाँ गरेको छ। त्यो 1500 रुपियाँ बराबर यहाँले तिरे बापत इनकेस डेथ भएको खण्डमा कल्याणकारी कोषले 4 लाख रुपियाँ उपलब्ध गराउँछ। विदेशमा डेथ भएको खण्डमा अङ्गभङ्ग भयो भने कल्याणकारी कोषले I think गराउँदैन होला, त्यो बिमाले चाहिँ गराउँछ। त्यही कारणले गर्दाखेरि यो भयो कति 3900, मतलब 4000, त्यता भयो 1500, त्यही हो।
त्यही दुईवटा खर्च लाग्छ। त्योभन्दा बाहेक फर्म आफै भर्न सक्नुहुन्छ भने भेरी गुड, नत्र फर्म भर्दा अब फोटो चाहियो, त्यो स्क्यान गर्नु पऱ्यो डकुमेन्टहरू, त्यो कारणले गर्दा कतै गएर घरौँ न भन्ने लाग्छ नि, 200-300, 300, 350, 400 नै राख्नुहोस्, 500 नै राख्नुहोस् न। यसो यसो गर्दा लगभग 6000को हाराहारीमा चाहिँ श्रम हुने भयो। अब त्यही वहाँनिर एम्बेसीमा छाप लगाएर ल्याउनु पर्ने हुन्थ्यो भने कति लफडा थियो, हामी धेरै कुरा पनि गर्थ्यौँ त्यसको विषयमा। जाऊ आऊ, एक दिन छुट्टी लियो, छुट्टीको पैसा गयो, उता 300 दिराम युएको हकमा कुरा गर्ने 300 दिराम चाहियो, यी चिजहरू छन्। यी 300 भनेको यहाँ यत्तिकै 9000 भयो, जसको कारणले गर्दाखेरि अलिकति दुःख हुन्थ्यो। अब त्यो चाहिँ बन्द भएको छ। यो एउटा मेन कुरा यहाँहरूसँग मैले सेयर गरेँ। बिमाको कुरा भन्छु भन्दै थिएँ। यो भयो तपाईँको म्यादी बिमा भन्छ होला। यो कुनै निश्चित समयको लागि तपाईँले जति पैसा दिनुभयो हुन्छ 3900, त्यो 3 वर्षमा सकिन्छ। अर्को एउटा बिमा पनि यहाँहरूले गर्न सक्नुहुन्छ विदेश जानुभन्दा पहिला। विदेशमा गएर तपाईँ रेगुलर कमाउँदै हुनुहुन्छ भने, कमाउने सधैँ टाइम त हुँदैन, इनकेस विदेशमा केही होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर विदेशबाट फर्केर आइसकेपछिको लागि पनि यहाँहरूले लाइफ इन्सुरेन्स गरेर जानुभएको छ भने, जस्तै विदेशमा 5 वर्ष बसिएला, 10 वर्ष बसिएला, 2 वर्ष बसिएला, जति बसिन्छ त्यो बसाइमा यहाँनिर अलिकति पैसा बिमामा हामीले लगानी गऱ्यौँ अथवा जम्मा गऱ्यौँ, सेभिङ गऱ्यौँ भने भोलिका दिनमा राम्रो रिटर्न आउँछ त्यसले। त्यो कारणले गर्दा लाइफ इन्सुरेन्स पनि गर्नु एकदमै धेरै जरुरी छ। मैले चाहिँ त्यो देख्छु, किनभने हामी विदेशमा हुने मान्छेहरूको लागि यो धेरै इम्पोर्टेन्ट चिज छ। र यहाँहरू लाइफ इन्सुरेन्स चाहिँ गर्न चाहनुहुन्छ र त्यसको विषयमा धेरै जानकारी लिन चाहनुहुन्छ भने यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ, जुन नम्बर स्क्रिनमा छ र डिस्क्रिप्सनमा पनि मैले राखिदिनेछु। यसैले यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई यो भिडियो सेयर गर्नुहोला ताकि यो जानकारी सबैले पाउन्। अन्तिममा समराइज गर्न चाहन्छु। समरी के छ भने हिजो अस्ति जुन हल्ला थियो, हल्ला भन्दा पनि चलिरहेको थियो, श्रम यहाँ मिलिरहेको थिएन धेरै साथीहरूको। के थियो भने विदेशमा भिजिट भिसामा गएर काम गरेकाहरूले उहाँ काम पाइसकेपछि अब आउँदाखेरि एम्बेसीको स्ट्याम्प लगाएर ल्याउनु पर्ने भन्ने जुन खबर थियो, त्यो खबर अहिलेको लागि क्लोज गरिएको छ। अहिलेको लागि पुरानै खबर। त्यो खबर के हो भने विदेशमा भिजिट भिसामा गएर आएको मान्छेलाई उहाँ काम गरेको अफर लेटर भयो भने भिसा त भइ नै हाल्छ, भयो भने यहाँनिर सजिलै श्रम दिइने भनेर भनेको छ। तर श्रम गर्न जाँदाखेरि पहिला अनलाइनबाट श्रम स्वीकृति फर्म भरेर त्यसलाई टोकन लिएर एउटा दिन आउँछ, त्यो दिनमा जानुपर्ने हुन्छ। हस् त, भिडियो कस्तो लाग्यो? आशा छ केही सहयोग त पक्कै पनि पुग्यो होला भन्दै फेसबुकमा पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, पेज लाइक गर्न सक्नुहुन्छ, युट्युबमा त हामी छौँ नै। यसको साथै आजको लागि यो भिडियोबाट आरपी सिरल आज्ञा चाहन्छ। जहाँ हुनुहुन्छ, जस्तो हुनुहुन्छ, सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार।